कविताको शीर्षक छ पृथ्वीको_आविष्कार। आँधीको बाटोहरू टेक्दै टेक्दै सम्झनाको सुनसान सुनसान पेरेङ्गे चेपेचेप आज धेरै वर्षपछि बल्ल बल्ल मुस्किलले सोल्टिनी म हजुरको ठेगानामा आइपुगेको छु। केही थाकेको छु, केही उमेर अस्ताएको छु, तर आजसम्म पनि उस्तै गरी बगिरहेछ ममा उही त्यो निलो रगतको प्रेमिल नदी। माफ पाउने सोल्टिनी त्यो पुणेको रात रमिते डाँडाको एक्लै बरमा मलाई एक्लै पर्खाएर हजुर विलय हुनुभएको खोइ हजुरको त्यो प्यारो पृथ्वी, खै विरही बतासहरूले गाउने हजुरको त्यो पालामको भाका, खोइ ह्यात्लुङ झरना केशराशी, खोइ हजुरको त्यो शिरबन्दीको मुस्कान। माफ पाउने सोल्टिनी, हजुर त अर्काको मान्छे उहिले उहिले तिन दोभाने जङ्गलबाट घाँसको भारी लिएर फर्कँदा बाटोमा के के सोधेर हैरान बनाए जस्तो आज फेरि खै कहिले नसोध्नु पर्ने के के कुराहरू सोधेर हजुरको मनको बेसरी दुखाए कि अफगानिस्तानको आतङ्ककारी गल्लीहरूमा शहादत प्राप्त हजुरको लोग्नेको पवित्र आत्मालाई पो रुवाए कि। माफ पाउने सोल्टिनी, म त हजुरको याद सिरानी लगाएर यसरी हिँडाएछु कि बिउझँदा निकै बुढो भइसकेको थिएँ। मन चसक्क दुख्छ, कति सम्झनु त्यो त्रिसाली मेला, हजुरसँग धान नाचेका रातहरू, टिम्बु र उसिनेको आलुसँग हजुरको मोहनी हातले छानेको जाँड लुम्बा लुम्बा पिएको, त्यो कुम्मा या कोक्मामा खाएको कसमको त कहिले कुरा गर्दिन। रिसानी माफ पाउने सोल्टिनी, बरु यति चाहिँ भन्ने साहस गर्छु कि म हजुरको निम्ति फेरि एउटा सुन्दर सुन्दर पृथ्वीको आविष्कार गर्न सक्छु। धन्यवाद।